श्रीमद् भगवत गीता अध्याय 5 कर्म सन्यास योग श्लोक 23 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, शक्नोति हैव यः सोढुम प्राक्शरीर विमोक्षणात् काम क्रोधोद्भवम वेगम सयुक्त ससुखी नर। देहत्याग गर्नुभन्दा अगाडि वा मृत्युपूर्व जीवितावस्थामा नै काम क्रोधबाट पैदा हुने वेगलाई सहन गर्न अर्थात् इन्द्रिय संयमन गर्न जो समर्थ हुन्छ ऊ नै योगले युक्त र सच्चा सुखी पनि हो। अघिल्लो श्लोकमा भगवान कृष्णले सुखी व्यक्तिको परिभाषा दिने प्रयास गर्नुभयो, तर त्योभन्दा पनि बढी सुख विषय भोगबाट आउँदैन। सुख दुःखको जुन अनुभव अहिलेको इन्द्रियले गर्छ बाहिरको संसारसँग, यसबाट केही पनि फल्दैन। तिमी जुन बाटो हिँडेका छौ तिमी कहिले पनि यो बाटोबाट सुखी हुन सक्दैनौ भनेर अर्जुनलाई स्पष्टताका साथ भन्नुभयो। अब भन्नुहुन्छ भगवान कि हेर अर्जुन, तिमी सच्चा सुखी कहिले हुन्छौ र योगले युक्त व्यक्ति कहिले हुन्छौ? यी दुईटा शब्द बुझ्न जरुरी छ। सच्चा सुखी भन्ने शब्द त हामीले सुनेका छौँ, यो सच्चा सुखी बुझ्न धेरै गाह्रो नहोला, यसमा हामी अगाडि पनि चर्चा गरौँला। योगले युक्त भन्नुहुन्छ। योग भन्ने शब्दको अर्थ बुझ्नको लागि वियोग भन्ने शब्दको अर्थ बुझ्नुपर्छ, जुन यसको ठिक विपरीतार्थी शब्द हो। वियोगको अर्थ हुन्छ केहीबाट छुट्नु, अपूर्ण हुनु, टुट्नु। योगको अर्थ हुन्छ जुट्नु, जोडिनु। म कसैबाट अलग भएँ, मेरो वियोग भयो, बिछोड भयो भन्ने छ भने मेरो चित्त अन्त कतै जान्छ, केही कुराले मेरो चित्तलाई बार बार आकर्षित गर्छ, मेरो मन मेरो ठाउँमा हुँदैन। योगमा मेरो सारा मन मेरो ठाउँमा हुन्छ। योग त्यो अवस्था हो जहाँ व्यक्ति सग्लो हुन्छ, ऊ भित्रको मन टुटेर कुनै पसलमा, कुनै प्रेमीसँग, प्रेमिकासँग, कोसँग झगडा गरेका छ, कोसँग प्रेम छ, कहीँ पैसा उठाउनु छ कि व्यापार व्यवसायमा, त्यता मन गइरहेको छैन। जहाँ व्यक्ति सग्लो छ, जहाँ व्यक्ति स्थिर छ, जहाँ व्यक्तिको मन अखण्डित छ, केही पनि कुराले आकर्षित गरेको छैन व्यक्तिको मनलाई, त्यो अवस्थालाई योगले युक्त भनिन्छ। र भगवान भन्नुहुन्छ योगले युक्त र सच्चा सुखी केवल त्यो व्यक्ति हो जसले देहत्याग गर्नुभन्दा पहिले जीवित अवस्थामा नै काम क्रोधबाट पैदा हुने वेगलाई सहन गर्न सकोस्। यो असाध्यै महत्त्वपूर्ण सूत्र, असाध्यै महत्त्वपूर्ण। जीवनमा केमा ध्यान दिने त? के गर्यो भने सच्चा सुख जीवनमा आउँछ? हामी सबै सुख खोजिरहेछौँ, चाहे पढाइबाट होस्, चाहे विवाहबाट, चाहे परिवारबाट, चाहे धनबाट, चाहे समाजबाट, हरेक कुराबाट मनुष्यले एउटै कुरा खोजेको छ, सुख। अघिल्लो श्लोकमा भगवानले बताइसक्नुभयो कि अहिलेको तरिकाले इन्द्रियहरूको माध्यमबाट तिमीले जुन सुख लिन खोजिरहेका छौ त्यो गलत बाटो हो, तिमी कहिले पनि सुखी हुन सक्दैनौ। तिमी आत्मज्ञानी, ज्ञानी, परम ज्ञानी हुने कुरो त तिमी छोडिदेऊ। साधारण कुरा तिमी सुखी त हुन सक्दैनौ भने अरू कुरा हुने त कुनै सम्भावनै रहेन। तिमी जुन बाटो हिँड्दैछौ त्यो बाटो सिद्धि आँटो, टुप्पिन आँटो, त्यो खाल्डोमा खस्ने बाटो हो। तिम्रो मोटर गाडी त्यो डाँडामाथि पुग्न सक्दैन, खाल्डोमा खस्छ। अब भन्दै हुनुहुन्छ कि हेर, तिमीले त्यो कुरो बुझेपछि अब के बुझ भने तिमी जीवित हुँदैखेरि के कुरामा ध्यान दिनुपर्छ, के कुरामा ध्यान दियौ भने तिमी योगस्थ हुन्छौ र सच्चा सुखी पनि हुन्छौ, वास्तवमै सुखी पनि हुन्छौ। काम क्रोधबाट पैदा हुने वेगलाई सहन गर्न सिक। काम के हो? अरूबाट सुख लिन्छु भन्ने आशलाई काम भनिन्छ। आफूभन्दा बाहिर कहीँ पनि चित्त गएको छ र त्यहाँबाट म खुसी हुन्छु या त्यहाँबाट सुख लिन्छु भन्ने जुन सोच छ त्यो सोचलाई कामना भनिन्छ। काम भन्ने शब्दबाट नै काम वासना पनि जन्मिन्छ। काम वासना पनि अरूबाट सुख लिने बाटो हो, अरूबाट सुखको खोजी हो। काम भन्ने शब्द धेरै विस्तारित छ। हामीले जीवनमा आजसम्म जति पनि सुखको अनुभव गरेका छौं त्यसलाई खोज्यौं भने बाहिरबाट लिएको सुख मात्रै हामीले पाउँछौं। काम भन्दा बाहेक अरू कुनै पनि प्रकारले हामीले सुखी हुन सकिन्छ भन्ने जानेकै छैन। त्यसकारणले मनुष्यको तनावको, मनुष्यको चिन्ताको पहिलो चरण हो कामना। कामनाबाट नै मनुष्यको जीवनको दुर्दशा सुरु हुन्छ। जुन दिन मेरो चित्तमा केही कामना जन्मियो त्यहाँबाट संसार जन्मिन्छ। त्यो कामनाको विषयलाई म भोग्न खोज्छु, त्यसलाई पाउन खोज्छु, त्यसको लागि हजारौं प्रयासहरू गर्छु, म रात दिनलाई एक बनाउँछु, सबै कुरा बिर्सिन्छु, म पागल भएर लाग्छु, म दिवाना भएर लाग्छु। अंग्रेजीमा शब्द छ नि क्रेजी, म क्रेजी भएर लाग्छु। यसरी क्रेजी भएर लाग्दा, पागल भएर लाग्दा म भित्र एक प्रकारको ज्वरो आउँछ, आत्मिक ज्वरो, मानसिक ज्वरो। त्यही कुरा बाहेक म अरू केही देख्नै छाड्छु। यो अवस्थालाई कामग्रसित अवस्था भनिन्छ। र कामको विषय जुन छ, जेको लागि म दौडेको छु, त्यो बाटोमा म मात्रै दौडेको छैन, हजारौं व्यक्तिहरू दौडेका छन्। त्यही कुरा हजारौंले पाउन खोजेका छन्। कोही एउटी राम्री युवतीको खोजमा म लागेँ होला, राम्री युवती हुने बित्तिकै म जस्ता सैकडौं लागे होलान् अरू पनि। र जो जसले मलाई व्यवधान पुर्याउँछन्, बाटोमा अप्ठ्यारो बनाउँछन्, तगारो हाल्छन्, ती तीसँग मेरो क्रोध जन्मिन्छ। कामनाको व्यवधानबाट क्रोध जन्मिन्छ। र यो जुन काम र क्रोध रूपी दुईटा तत्त्वहरू छन्, मनुष्यलाई सदा संसारमै भुलाइराख्ने, आफूभन्दा पर लगेर जमाउने, कहिले पनि आफूमा फर्केर हेर्न नदिने तत्त्वहरू हुन्। त्यसकारणले भगवान भन्नुहुन्छ कि काम र क्रोधको वेगलाई सहन गर्न अथवा इन्द्रिय संयम गर्न जो जीवितावस्थामा नै सक्छ त्यो व्यक्ति नै योगस्थ हो र सच्चा सुखी हो। हामी त भन्ठान्छौँ कि मैले यो यो कुरा गरेँ भने मरेपछि स्वर्ग पाउँछु, मृत्यु पश्चात स्वर्ग पाउँछु। तर भगवान कृष्ण र समुचा अध्यात्म कुनै स्वर्ग र नर्कमा भरोसा गर्दैन। न यहाँ स्वर्ग छ न नर्क छ। यदि मैले मेरो कामनाको जालोलाई कम गर्दै गएँ भने जुन आन्तरिक शान्तिको अनुभूति गर्छु त्यसैलाई स्वर्ग भनिन्छ। र यदि कामनाको जालोलाई मैले तोड्न सकिनँ, त्यही कामनाको जालोले मलाई कठपुतली झैँ नचाउन थाल्यो भने त्यो अवस्थामा म भित्र जुन विखण्डन जन्मिन्छ त्यसैलाई नर्क भनिन्छ। वियोग हो नर्क, योग हो स्वर्ग। नर्क र स्वर्ग मरेपछि पुगिने भौगोलिक स्थान होइनन्, यी मानसिक अवस्था हुन्। अहिले नै यदि म कामनाबाट मुक्त हुन सिकेँ भने स्वर्गको अनुभूति गर्छु, कामनाले मलाई सताइराख्यो भने मैले नर्कको अनुभूति गर्छु। यी मानसिक अवस्था हुन्, भौगोलिक स्थान होइनन्। त्यसकारणले जीवित अवस्थामा नै मैले काम र क्रोधको वेगबाट मुक्ति पाउने उपाय खोज्नुपर्छ। यो व्यक्तिले मात्र सच्चा सुख पाउँछ। अब हेर्नुपर्ने जरुरी छ कि आजसम्म हामीले के गर्यौं। सुख पाउन त निस्केका हौं, आमाको कोखबाट हामी सुख पाउन नै जन्मेका हौं। पृथ्वीमा हाम्रो आगमन सुखको खोजीले भएको हो। तर सुखको खोजी गर्ने क्रममा हामीले दुःखको बिउ बाहेक अरू के रोपेछौँ त? इन्द्रिय र कामनाको जालो मात्र फैलाउँदै जाने व्यक्तिले दुःखको बिउ रोप्यो। हेर्दा त सुखको जस्तो लाग्छ, तर हो दुःख, किनभने त्यहाँबाट दुःख नै फल्छ। यो व्यक्ति जब आफ्नो जीवनमा अगाडि बढ्दै जान्छ, एकपछि अर्को तनाव, एकपछि अर्को चिन्ता, भए पनि चिन्ता, नभए पनि चिन्ता, भावमा पनि चिन्ता, अभावमा पनि चिन्ता, यो जब अनुभव गर्न थाल्छ, त्यो अनुभवबाट बिस्तारै पाक्नु पर्ने हो अनि देख्नु पर्ने हो कि ओहो, मैले कहीँ गल्ती त गरिरहेको छैन, जेबाट सुख फल्छ भन्ठानेको थिएँ मैले, त्यो सुख फल्दै नफल्ने वृक्ष त होइन भनेर हेर्नु पर्ने हो। तर हामी एउटा भन्न सक्छौँ सामूहिक मूर्छा वा सामूहिक बेहोसीमा अवस्थामा छौँ। हामी बार बार समाचार पढ्न पाउँछौँ कि नेपालमा, हाम्रो देशमा, विशेष गरी सुदूरपश्चिममा एउटै विद्यालयमा छात्राहरू कुनै एउटै रोग लागेर अचानक बेहोस भए, काम्न थाले, 3-4 दिनसम्म मूर्छित भए भन्ने हामी सुन्छौँ। त्यसलाई मास हिस्ट्रिया भनिन्छ अंग्रेजीमा। हामी पनि मास हिस्ट्रियाबाट पीडित छौँ कि? सामूहिक रोग लागेको छ कि सबै मनुष्यलाई एउटै कुराको पछाडि दौडिने, दुःखको बिउ रोप्ने र सुख रोपे कि भन्ठान्ने। मेरो हजुरबाले पनि त्यही गर्नुभएको थियो, बुवाले पनि त्यही गर्नुभएको थियो, मामाले पनि त्यही गर्नुभएको थियो, मैले जान्ने बुझ्ने मेरो गुरुहरूले पनि त्यही गरेका छन्, शिक्षकहरूले पनि त्यही गरेका छ, मन्दिरमा बस्नेले पनि त्यही गरेका छ, गिर्जाघरमा बस्नेले पनि त्यही गरेका छ, नेताहरूले पनि त्यही गरेका छन्। त्यही भएर यही नै गर्नुपर्ने रहेछ कि भनेर म अन्धो दौड त दौडिरहेको होइन। यो विषयमा गहिरोसँग चिन्तन गर्नु जरुरी छ र चिन्तन गर्नको लागि बुद्धि चाहिन्छ। र दुर्भाग्यको कुरा, हामी आफ्नो बुद्धिको प्रयोग गर्दैनौँ। सम्भवतः हामीसँग भएका अङ्गहरूमध्ये सबैभन्दा कम प्रयोग भएको कुनै अङ्ग हो भने त्यो कुन होला? आँखा पटक्कै होइन, नाक होइन, कान होइन, हातखुट्टा होइनन्, मुटु होइन, पेट होइन, मुख होइन, जिउरो होइन, पक्का पनि त्यो मस्तिष्क नै हुनुपर्छ। पक्का पनि विचारको क्षमता नै हुनुपर्छ। यदि ठिकसँग विचार गर्ने हो भने, गहिरोसँग विश्लेषण गर्ने हो भने, यहाँ जीवित अवस्थामा नै काम र क्रोधको वेगलाई संयम गर्ने क्षमता जन्माउनुभन्दा अर्को कुनै सुख नै छैन। किनभने दुःख दिने मूल कारणै यिनै हुन्। दुःख दिने मूल कारणबाट मुक्ति मैले पाएँ भने पो म सुखी हुन सक्छु त। दुःखको बिउ रोपेको रोपै गर्ने, आगोमा हात हालेको हालै गर्ने, अनि लौ न बाबा ऐया भयो आथा भयो मलाई पोल्यो भनेर कराउने, कति दिनसम्म यो मूर्खता हामी जारी राख्न सक्छौँ? आगो बाल्न त छोडिदिउँ, हात जहाँको त्यहीँ होस्। आगो नबालिदिए त कमसेकम हात त जल्दैन, अनि बल्ल मैले अरू कुरा देख्न सक्छु। यो नयाँ बुद्धि, नयाँ विवेक, यो सृजनशील सोच चाहिएको छ हाम्रो राष्ट्रलाई अहिले। यो सोचबाट मात्रै यथार्थमा आधारित मनुष्यता जन्मिन्छ, यो समाजमा शान्ति आउँछ, सुव्यवस्था आउँछ। होइन भने हामी सबै एउटा अन्धो दौडमा लागेका छौँ, जुन अन्धो दौडको अन्तिम परिणति सामूहिक आत्महत्या बाहेक केही पनि नहुन सक्छ।